मलाई धेरै मान्छेले म्यासेज गर्नुभयो कि यो अहिले भइरहेको जुन हाम्रो एकजना गुरुले बटर महिला आगो पुरुष भन्ने कुरा जुन गर्नुभएको थियो त्यसमा कमेन्ट गर्नु भनेर। मलाई पटक्कै पनि इन्ट्रेस्ट छैन कि कसैले मलाई म्यासेज गर्नु भएर कुनै विषयको बारेमा बोलौँ भनेर। म गइरहेको डिरेक्सन चाहिँ त्योतिर हो, तर ओरिजिनल डिरेक्सन चाहिँ जुन हाम्रो यो मेरो होल कामको थिम नै जे छ त्यहीसँग रिलेटेड भएर नै यो मैले कन्टेन्ट बनाइरहेको हो। धेरै मान्छेले म्यासेज गर्नुभएको थियो, सर यसको बारेमा बोलिदिनु न। एक दुईजनाले त के भन्नुभएको थियो भने त्यो फटाहा गुरुको बारेमा, त्यो हावा गुरुको बारेमा बोलिदिनु न भनेर भन्नुभएको थियो कि। मलाई बोलिदिनु न भन्ने मेरो कुरा सुन्न मन भए how are you making a judgement कि उहाँ कस्तो हो मेरो नजरमा भनेर कि। मेरो कुरा सुन्न खोज्नु भएको हो कि हजुरले आफ्नो बिलिफलाई चाहिँ रिइन्फोर्समेन्टले पनि एग्री गर्छ, ऊ पनि मसँग मिल्छ भनेर खोज्नु भएको हो। धेरै पटक हामीले कन्फर्मेसन बायस भनेर भनिन्छ कि आफ्नो मनमा जे हुन्छ नि त्यहीलाई रिइन्फोर्स गर्ने, त्यहीलाई हो है भन्ने बिलिफहरूको एभिडेन्सहरू खोज्नमा हाम्रो मन जुटेको हुन्छ। त्यसले के हुन्छ भने हामी सत्यबाट, आफ्ना कमजोरीहरूबाट, राम्रो ज्ञानबाट वञ्चित हुन थाल्छौँ, रोकिन थाल्छौँ कि। त्यही भएर मलाई उहाँहरूको रेस्पोन्सको लागि होइन, तर यसको विषयमा मैले पनि सोचिरहेको थिएँ के भएको हो त भन्ने कुरा। र मैले त्यसमा बोल्यो भने त म त हजुरहरूको लागि बोल्ने हो नि त, उहाँहरूको लागि बोल्ने मसँग रिजन छ कि छैन भनेर सोद्धाखेरि चाहिँ I found a reason. त्यही भएर मैले यो कन्टेन्ट बनाइरहेको हो। मलाई धेरै वर्ष पहिले चाहिँ मेरो धेरै वर्ष अगाडि मेरो गुरुले, अब त गुरु भन्ने शब्द भन्न पनि गाह्रो भएको छ, त्यस्तो स्थिति छ अहिलेलाई। हामी गाडीमा थियौँ, एकजना मान्छेले भन्नुभयो, ओहो गुरु बोल्न त कस्तो रमाइलो हुँदो रहेछ, कहाँबाट ज्ञान आउँदो रहेछ भनेर भन्नुभयो कि। र मेरो गुरुले त्यो कुरा सुनेर चाहिँ मुस्कुराउनु भयो र भन्नुभएको थियो, म पछाडिको सिटमा थिएँ, बोल्नु एकदमै सेन्सिटिभ कुरा हो, खतरनाक कुरा हो, कुन दिन त्यसले खाल्डोमा लान्छ थाहा छैन, एकदमै ध्यान दिएर बोल्नुपर्छ भनेर भन्नुभएको थियो कि। र त्यहाँदेखि चाहिँ म एकदमै सतर्क भएको थिएँ, किनकि अनलाइन छ, त्यहीँ रहन्छ र बोल्दा बोल्दै गयो भने कतिखेर के बोलिन्छ भन्ने थाहा हुँदैन। यो कन्टेन्ट पनि मैले रेकर्ड गर्दाखेरि पछि एडिट गर्छु, एडिटमा कुनै पनि कुरा यो ठिक छैन है भन्ने लाग्यो जसलाई चाहिँ मिसइन्टरप्रेट गर्न सकिन्छ, या मैले बोलेको गलत हुनसक्छ, या मैले बोल्दाखेरि आएको कुरा गलत हुनसक्छ, मेरो आफ्नो नलेज गलत नभए पनि, या बोल्ने ढङ्ग गलत भएको हुनसक्छ, त्यो सबै एडिटमा काट्नुपर्ने हुन्छ कि। काटेन भने के हुन्छ भने यति धेरै बोलिरहेको हुन्छ, पब्लिकली मिडियामा बोल्ने मान्छे हुनुहुन्छ, कहीँ न कहीँ त चिप्लिन्छ नै नि त। मलाई त्यो शब्दले चाहिँ सहयोग गरेको थियो कि उहाँले भन्नुभएको थियो बोल्ने कुरा खतरनाक कुरा हो, एकदमै ख्याल राखेर बोल्नुपर्छ, नत्र कुन दिन के हुन्छ थाहा छैन भनेर। सो अहिले जुन यो कन्ट्रोभर्सी भयो एकजना इस्कनको गुरुको बोलेको कुराले मान्छेहरूलाई जे फिल भयो र जुन यताबाट अपोजिसन आयो, त्यहाँनिर के भएको हो त? हामी चाहिँ यसलाई साइकोलोजिकल पर्सपेक्टिभबाट हेर्छौँ र ब्रोडर नलेजको पर्सपेक्टिभबाट हेर्छौँ, जुन चाहिँ आफ्नो जीवनमा काम लाग्न सकोस् कि। किनकि हामीभित्र पनि त्यही व्यक्ति लुकेको छ जुन उहाँभित्र लुकेको छ, या हाम्रो पनि एक्सन्सहरू त्यस्तै छन् जुन उहाँको एक्सन भयो, र हामीलाई पनि त्यसरी नै जज गरिन्छ जुन उहाँलाई जज गरियो। हाम्रो कन्टेक्स्ट मात्रै फरक हो, हजुरलाई थाहा हुँदै जान्छ मैले त्यो भन्दाखेरि के भन्न खोजेको हो भनेर। पहिलो कुरा, मलाई जब यो हुन थाल्यो, अपोजिसन आउन थाल्यो, उहाँको कुरा त हामी सबैले पहिले पनि सुनेका थियौँ, आफ्नो आफ्नो धारणा उहाँप्रतिको हुन्छ, जसरी मेरो कुरा सुन्ने मान्छेको आफ्नो धारणा हुन्छ, मेरो धारणा कस्तो थियो के थियो त्यो त्यति अर्थको विषय नै होइन कि, तर मलाई पनि त कति मान्छेले सुन्नुहुन्छ। त्यसरी जब यो घटना घट्यो र मान्छेहरूले अपोज गर्न थाल्नुभयो, त्यतिखेर के भयो त भन्दा मलाई मनमा तिनवटा शब्द आएको थियो, एउटा इन्टेन्सन, अर्को एक्सन, अर्को इम्प्याक्ट। इन्टेन्सन के हो, कुन एक्सन गरेको हो र त्यसको इम्प्याक्ट के हो भनेर के। रेप भन्ने कुरा धेरै सेन्सिटिभ कुरा हो। यसको बारेमा बोल्नुभन्दा अगाडि हामी सबैले चाहिँ आफ्नो जीवनमा हुनुभएको महिलाको कुरा छ नि त, वुमेनहरूलाई याद गर्नुपर्छ कि मैले आफ्नो आमालाई, आफ्नो दिदीलाई, आफ्नो श्रीमतीलाई र भोलि आफ्नो छोरी भयो भने आफ्नो छोरीलाई याद गर्नुपर्छ। त्यो याद नराखिकन बोल्यो भने अति नै इन्सेन्सिटिभ हुन्छ। त्यति मात्र नभएर मेरो पनि जति पनि नजिकको वुमेनहरू हुनुहुन्छ र त्यसपछि संसारभरिको वुमेनलाई याद राख्नुपर्छ क्या। त्यही भएर यति ठुलो इम्प्याक्ट भएको हो कि यो कुराको। किनभने मलाई याद छ मेरो परिवारको कोही सदस्यलाई कोही मान्छेले ह्यारेस गर्यो, सेक्सुअली ह्यारेस गर्न खोज्यो भने कस्तो फिल हुन्छ क्या आफूलाई।
त्यहाँनिर एउटा कमेन्ट आयो कि कुनै तिमीले लगाउने लुगाले गर्दा भएको हो भन्ने, किनकि धेरै मान्छेको लागि यो पर्सनल स्टेटमेन्ट हो क्या। त्यो भन्दाखेरि चाहिँ everyone will be trigger, जो त्यो थ्रु गएको छ या त्यसको बुझेको छ कस्तो हुन्छ या त्यो कति गलत हो भन्ने बुझेको छ। सो एक्सनको कुरा, त्यसपछि आउँछ इन्टेन्सन। कुन इन्टेन्सनबाट बोलेको हो त भन्ने कुरा आउँछ कि। इन्टेन्सन त आर्ग्यु गर्न सकिन्छ कि उहाँको नराम्रो इन्टेन्सन चाहिँ थिएन। हामी आफ्नो जीवनमा हेरौँला, हामी पनि ठिक त्यही गरिरहेका हुन्छौँ। मलाई उहाँको बारेमा भन्दा नि हाम्रो बारेमा कुरा गर्न मन हो कि हामी पनि आफ्नो एक्सन्सहरू कस्तो भइरहेको हुन्छ, हाम्रो इन्टेन्सन सही हुन्छ, उहाँको पनि त्यो गलत इन्टेन्सन त पक्कै पनि होइन, तर त्यसको एक्सन के आयो र त्यो एक्सनको इम्प्याक्ट के भयो। मान्छेहरूलाई अहिले रिस उठेको यो कारणले मात्र होइन कि उहाँले त्यो भन्नुभयो भनेर के। कोही रेगुलर मान्छे हुनुहुन्थ्यो, ऱ्यान्डमली बोलिरहेको मान्छे हुनुहुन्थ्यो भने त फरक पर्दैन थियो, तर उहाँको शब्दको इम्प्याक्ट के हुन्छ भन्ने कुरा हो कि। हामीले यो कुरालाई आफ्नो जीवनमा लिएर आउँ कि हाम्रो इन्टेन्सन ठिक छ, तर हाम्रो एक्सनको इम्प्याक्ट हाम्रो जीवनका नजिकका मान्छेहरूलाई के पर्छ भन्ने हामीले कति सोचिरहेका हुन्छौँ। उहाँको बारे एक्सनको इम्प्याक्ट त सबैले सोचिरहेको संसारमा अहिले नेपाली समाजमा जति पनि मान्छे हुनुहुन्छ त्यो सोच्न ठिक पनि हो, आवश्यक पनि हो। मेरै शब्दको इम्प्याक्ट पनि सोच्नुपर्छ सबैको, जो पनि अनलाइनमा हुनुहुन्छ। तर हामीले आफ्नो जीवनमा फर्केर हेर्दा उहाँको इम्प्याक्ट त जहाँ इन्फ्लुएन्स छ त्यहाँ हुने हो नि त, जोसँग कनेक्टेड हुनुहुन्छ, यङ्गर जेनेरेसनले सुन्छ र वुमेनप्रतिको त्यो thought process, belief system develop गर्नु भनेको कस्तो हो भन्ने क्वेसन उठिरहेको हो कि। हामीलाई चाहिँ कसले क्वेसन गर्छ त? हामीले जुन एक्सन्सहरू लिन्छौँ हाम्रो राइट इन्टेन्सन भए पनि I trust उहाँको इन्टेन्सन चाहिँ है। एक्सन चाहिँ ब्ल्याक एन्ड व्हाइट थिङ्किङ भनेर भनिन्छ कि साइकोलोजीमा, कग्निटिभ डिस्टोर्सन्सहरूभित्र पर्ने गर्छ र ओभर जेनरलाइजेसन भनिन्छ कि 5% त्यो कारणले पनि हुने गर्छ, 10% 20% नै भनेको भए पनि एउटा आर्ग्युमेन्ट राख्न सकिन्थ्यो कि। तर उहाँको शब्द आउँदाखेरि कन्टेक्स्ट सेट गरेर नै बोल्नु भएको छ, राम्रो इन्टेन्सनबाट नै बोल्नु भयो भन्ने पनि देखिन्छ। कतिपय ठाउँमा उहाँको ज्ञान पनि राम्रो छ भन्ने पनि हामी सबैलाई थाहा छ। त्यति हुँदाहुँदै पनि उहाँको त्यो एक्सन, पर्टिकुलर एक्सनको इम्प्याक्ट के हुने हो त भन्ने कुराले इन्फ्युरिएट भनेर भनिन्छ, लास्टै रिसाएको कि। हामी चाहिँ के गर्छौँ त हाम्रो जीवनमा? हामी आफ्नो एक्सन्सहरूको इम्प्याक्टमा कति ध्यान दिन्छौँ आफ्नाहरूकोमा? उहाँलाई त संसारले अपोज गरिरहेछ, जति सुन्ने मान्छे हुनुहुन्थ्यो र कतिपयले सपोर्ट गरिरहनु भएको छ। अब चाहिँ हामीलाई चाहिँ अरूले अपोज गर्दा हामीले के गर्छौँ त र उहाँले के गरिरहनु भएको छ त, त्यो हो कि इम्पोर्टेन्ट कुरा भनेको। हामी त्यो सोच्छौँ कि सोच्दैनौँ कि? हेर्नु ल, I trust उहाँको इन्टेन्सन चाहिँ, तर एक्सन के भयो त र त्यसको इम्प्याक्ट के भयो त? Those are three different things है। मलाई चाहिँ एक्सन चाहिँ generalize thinking, overly generalize thinking, black and white thinking लाग्यो र इम्प्याक्ट त्यसको साँच्चीकै नेगेटिभ हुन्थ्यो। तर अहिले त अवेरनेस भइदियो कि झन् ठ्याक्क उहाँले गरेको व्यवहारको कुराले नै अवेरनेस हुन पायो। त्यो अपोजिसन, त्यो भोइस आवश्यक पनि हुने गर्छ। अर्को चाहिँ हजुरले विचार गर्नुभएको छ भने यो संसारमा साइकल हुँदो रहेछ कि हरेक कुराको। पहिलोमा चाहिँ राइज हुन्छ कि एउटा कुरा, निकिसा श्रेष्ठदेखि लिएर गुराँस नानीदेखि लिएर हाम्रो रवि लामिछाने, यसको बारेमा पछि कन्टेन्ट बनाउँछु, जति पनि श्रृङ्खला खतिवडा, त्योभन्दा अगाडि डिफ्रेन्ट प्लेयर्सहरू, जति पनि मान्छेहरू हुनुहुन्छ नि, राइज हुन्छ कि हाम्रो जीवनमा पनि हुन्छ कि सम्बन्धमा चाहिँ राइज हुन थाल्यो, बढ्न थाल्यो, रोमान्स हुन थाल्यो, सम्बन्ध बन्न थाल्यो, आनन्द हुन्छ कि। त्यसपछि चाहिँ फल हुन थाल्छ, केही घटना घट्छ, त्यहाँबाट खस्किन्छ कि। हरेक व्यक्तिको जीवनमा हुन्छ ल यो, मेरो जीवनमा पनि हुने हो एक न एक दिन। त्यो भनेको समस्या आयो कि अब चुनौती भयो, मुभिजहरूमा पनि हुने गर्छ नि, हजुरको जीवनमा पनि हुने हो कि कुनै न कुनै समयमा, कुनै न कुनै एरियामा। पब्लिक फिगरको पब्लिकली हुन्छ त्यति मात्रै हो, हाम्रो प्राइभेटली हुन्छ। पब्लिक फिगरलाई एउटा फाइदा छ कि जुन हामीलाई छैन। संसारले भनिरहेछ नि त तिम्रो यो एक्सनको इम्प्याक्ट यो हुन सक्थ्यो, त्यही भएर तिम्रो त्यो सोच गलत हो। फोर्स हुन्छ कि रिफ्लेक्ट गर्न, रिफ्लेक्ट गर्नु नगर्नु आफ्नो ठाउँमा छ, किनकि सपोर्ट पनि पाउँछ कि जहिले पनि। यो संसारमा जस्ता पनि कुराको सपोर्ट छ र रहि नै रहनेछ कि। मैले यो कुरालाई भनेको होइन, जेनरली पनि भनेको हो कि। र त्यसपछि फल हुन्छ है, टुट्छन् कुराहरू, रप्चर भनेर भनिन्छ रिलेसनसिपमा, त्यो पनि हुने नै हो। मेरो पनि पालो आउँछ, मैले भने नि त, जब जब हामीले अरूको जीवनमा घटेका घटनाहरू देख्छौँ आफूतिर फर्किने हो कि ए मेरो पनि आउँछ है यो, त्यस्तै गल्ती मैले पनि आफ्ना सम्बन्धहरूमा बोल्छु है, हो मेरो अनलाइनमा प्रेजेन्स छैन या छ, मेरो पनि एक्सनको इम्प्याक्ट हुन्छ। उहाँको एक्सनको इम्प्याक्ट ब्रोडर मासलाई हुने भयो र ब्रोडर मासले नै अपोज गर्यो र सपोर्ट गरिरहेको छ कतिपयले। र हाम्रो एक्सनको इम्प्याक्ट हाम्रा प्रियजनहरूमा हुन्छ कि जसलाई हामीले माया गर्छौँ भनेर हुन्छ। हाम्रो केसमा के हुन्छ त, उहाँलाई त पब्लिकली अपोज गरे पनि उहाँले धेरै बोल्ने ठाउँ पनि रहँदैन, आफूलाई एक्सप्लेन गर्ने ठाउँ पनि, किनकि झन् त्यो डिफेन्स हुन थाल्छ नि त। के त सिन्सियरली अपोलोजाइज गरेर या अन्डरस्ट्यान्ड गरेर कुनै न कुनै बाटो खोज्नु पऱ्यो, जुन चाहिँ तेस्रो एलिमेन्ट हो। रप्चर भयो, टुट्यो या फल भयो। अब रिपेयर चाहिँ कसरी गर्छौँ त या कमब्याक कसरी हुन्छ त? राइज भयो, फल भयो या रप्चर भयो र त्यसपछि चाहिँ अब रिपेयर कसरी गर्ने त या कमब्याक कसरी हुन्छ त? हाम्रो इन्डियाकै युट्युबर्सहरू सन्दीप महेश्वरी, विवेक बिन्द्रा दुवैजनाको फल पनि भयो नि त, उहाँहरूले कमब्याक चाहिँ राम्रो गर्न सक्नु भएको छैन। अस्ति हाम्रो रणवीर अलाहाबादिया, दीपिका र रणवीर, जति पनि मान्छेहरू छ नि हाम्रो जीवनमा पनि हुन्छ। यो फिर्ता कसरी आउने र त्यो फलबाट चाहिँ लेसन सिक्ने कि नसिक्ने भन्ने मात्रै प्रश्न हुँदो रहेछ कि। अब अरूको कुरा गर्न सजिलो हुन्छ। हजुर र मेरो जीवनमा मैले पनि आफ्नो थेरापी सेसन्सहरूको एक्सपिरियन्स, कन्टेन्ट डेभलप गर्नुको एक्सपिरियन्स, परिवारमा बाँच्दाखेरिको एक्सपिरियन्स, हजुरको नजिकको सम्बन्धको मान्छेहरूसँग जब कन्फ्लिक्टमा जानुहुन्छ त्यतिखेरको रप्चर हुन्छ, फल हुन्छ। जब हजुर कमब्याक गर्नुहुन्छ त्यस्तै मान्छे फिर्ता आउनुहुन्छ कि नयाँ मान्छे बनेर आउँछ कि? उहाँको लागि एउटा सम्भावना छ यहाँनिर कि आफूमा रिफ्लेक्ट गर्ने। एउटा त उहाँलाई सपोर्ट गर्ने कम्युनिटी जहिले पनि रहिरहने हो। अब अर्को कम्युनिटी कस्तो रहने हो त, उहाँलाई अपोज गरिरहने हो। यो त पर्मानेन्ट नै हो अब, र मेरो लाइफमा पनि त्यो हुने नै हो क्या। हरेक मान्छेको जीवनमा हुन्छ, स्केल मात्रै र एरिया मात्रै फरक हो। जो मान्छे अनलाइनमा छ उसको अनलाइन नै हुन्छ है। रिपेयर गरेपछि मैले सिकेँ कि सिकेन, ल म गलत नै थिएन, मेरो इन्टेन्सन गलत थिएन भने पनि उहाँको केसमा मेरो एक्सनको चाहिँ कन्सिक्वेन्स के हुन सक्थ्यो त अहिलेको कन्टेक्समा? त्यो जुन श्लोक उहाँले, जुन मेटाफर उहाँले युज गर्नुभएको छ त्यो त उहाँले दिएको होइन रहेछ नि त, उहाँको गुरुले दिनुभएको रहेछ। त्यो पनि कुन कन्टेक्समा दिनुभयो, उहाँले कसरी भन्नुभयो र मैले कसरी भने, यो कुरा चाहिँ हामीले कसरी गर्छौँ भने सम्बन्धमा अर्कोले एउटा कुरा भनेको हुन्छ, त्यो कुराबाट हामीले सुनेका हुन्छौँ, हामीले आफ्नो तरिकाले बुझेर बोलिरहेका हुन्छौँ कि। त्यही भएर अर्कोले के भनेको हो भन्ने प्रश्न हुन आवश्यक छ कि। मेरो कोर्समा how we फाइटमा एकदमै मेन्सन गरेको छ कि यो अर्कोले कसरी भनिरहेको छ त, के भनेको हो त, हामी आफ्नो तरिकाले बुझ्छौँ र आफ्नै तरिकाले त्यसलाई कम्युनिकेट गर्छौँ, त्यही समस्या हुने हो कि। अरू मान्छेहरूले पनि त्यसको इन्टरप्रिटेसन गर्नुभएको छ नि त, फरक छ कि। त्यसको लागि माइन्डफुलनेस रोकिनुपर्छ। मलाई थाहा छ भन्ने माइन्डसेट भयो भने गलत हुन थाल्छ कि। हाम्रो जीवनमा पनि हामी त्यही गरिरहेका हुन्छौँ। हामी राइज गर्छौँ, सम्बन्ध बन्छ, समस्या आउँछ, तर हामी त्यसलाई ह्यान्डल कसरी गर्ने, दुःख पनि हुन्छ, उहाँलाई पनि त गाह्रो त भयो होला नि त, त्यो रेजोल्युसन त सबैले गर्नै पर्छ र कमब्याक कसरी गर्ने के। अब उहाँले पनि जस्टिफाई गर्ने जति पनि मान्छे हुनुहुन्छ उहाँहरूको कुरा सुनेर ए म सही नै थिएँ, यो सबै बाँकीले गलत बुझेको, गलत बुझाइ पनि हुनसक्छ कतिपय समयमा, तर इन्टेन्सन आफ्नो ठाउँमा भयो, एक्सनको इम्प्याक्ट के भयो मासलाई त्यो त बुझ्नु पऱ्यो नि त। अब हामीले के गर्छौँ, आफ्नो मनै सही थिए यो कारणले हो भने इन्टेन्सनमा ध्यान दिन थाल्छौँ आफूलाई जजमेन्टबाट हटाउनको लागि। अलि बुद्धिमान मानिसले के गर्छ भने ओके मैले यहाँनिर यसरी बोल्दा यो यस्तो हुँदो रहेछ, रिलेसनसिपको skills, I have to learn a lesson. सबैभन्दा ठुलो फल नै सबैभन्दा इम्पोर्टेन्ट ग्राउन्ड हुने अपर्च्युनिटी बन्छ। हाम्रो सम्बन्धमा ब्रेकअप नै सबैभन्दा इम्पोर्टेन्ट अपर्च्युनिटी बन्न सक्छ कि। त्यो लेसन्सहरू के हामीले कति धेरै गल्तीहरू गरेका हुन्छौँ। फेरि पनि रिलेसनसिप स्किल्सको कोर्स बनाउनुको एउटा मेरो मेन रिजन भनेको हामीले यति धेरै गल्ती गरिरहेका हुन्छौँ। मैले भने के मेरो क्लाइन्ट्सहरूसँग काम गर्दै गर्दा मलाई थाहा हुन्छ कि म एज अ हस्बेन्ड कहाँ चाहिँ मैले सुध्रिनु पर्ने रहेछ, कहाँ चाहिँ मैले गल्तीहरू गरिरहेका रहेछु। कसरी थाहा हुन्छ? वाइफहरूले हस्बेन्डहरूको बारेमा भन्दाखेरि ए म पनि त यस्तै छु भन्ने हुन्छ कि। त्यसै गरी मेरो वाइफलाई देखेर पनि मैले अरूको पार्टनरमा पनि कहाँ समस्या हुँदो रहेछ त्यो पनि देख्न सक्छु, देखाउन सक्छु कि आफूले पनि भोगेँ नि त। अब त्यो गल्तीहरू देखेन भने उहाँलाई पनि अब सपोर्ट त मिलिहाल्छ नि, हजुरले भनेको ठिकै हो, मान्छेले उल्टो बुझे, इन्टरनेट यस्तै छ। होइन, रोकियौँ एकचोटि, इन्टरनेट यस्तै छ, यही संसारमा बाँच्ने हो नि त। यही ज्ञानलाई कसरी भन्दा यस्तो हुँदो रहेछ ताकि सकेसम्म ब्यालेन्स गरौँ। र ब्यालेन्सको कुरा के आउँछ भने, र सम्बन्ध पनि यही हो, उहाँले जति ब्यालेन्स गरे पनि, मैले प्रसन्नले जति मिलाएर बोले पनि एक न एक दिन म विवादमा आउने नै हो क्या।
किनकि यो संसारमा विवाद हुन्छ नै के, तर कस्तो विवाद भएर मैले त्यहाँबाट के सिकेँ त, त्यहाँबाट पनि केही न केही त सिकौँला, र उहाँले पनि के सिक्नुभयो त, कि मैले पनि मलाई सपोर्ट गर्ने कम्युनिटीले मात्रै प्रसन्नले बोलेको ठिक हो भनेर होइन, मलाई सिक्ने ठाउँ पनि त हुन्छ नि त। कुनै दिन हजुरहरूमध्ये नै कतिजनाले मलाई डाउट गर्न थाल्नुहुने, गर्दा भयो कि अर्थै छैन, किनकि के गर्ने, त्यो दिन आउने नै हो। कतिजनाले हेट गर्न थाल्नुहुने, कतिजनाले झनै माया गर्न थाल्नुहुने हो, झनै ट्रस्ट गर्नु, कतिजनाले अन्धविश्वास गर्न थाल्नुहुने हो। तर प्रश्न के आउँछ भने यो चाहिँ एसेन्स हो। समस्या कहाँ हुँदो रहेछ भने नलेज, मैले जानेको जुन कुरा छ म त्यसमा कति कन्फिडेन्ट छु भन्ने कुरा के। उहाँको पनि त्यही हो कि उहाँले जति पनि कुरा बोल्नुभयो यो जेनरलाइज गरेर राम्रो एटिट्युडबाट बोल्नु भएको थियो कि मैले इन्टरभ्यू पहिले नै हेरेको थिएँ योभन्दा अगाडि, किनकि उहाँहरूको क्यामेराको सेटिङ्सहरू, त्यो पिक्चर क्वालिटीहरू हेर्नलाई म हेरिरहन्थेँ कि, अनि त्यो डार्क रुममा गर्ने गर्छ नि त, अनि मलाई त भिडियोजहरू बनाउनु पर्ने हुन्छ, अरू पनि कस्तो ज्ञान रहेछ, कस्तो बोल्नु हुँदो रहेछ, कहाँसम्मको सोच्न सक्नु हुँदो रहेछ भनेर हेरिरहेको हुन्छु कि मैले पनि मान्छेहरूलाई। र त्यो हेर्दाखेरि मैले के चाहिँ एउटा हामीले सिक्नुपर्ने यहाँबाट के हो र भने नलेज जुन छ नि हामीलाई, कुन कुरा चाहिँ साँच्चीकै मलाई थाहा छ कि यो सत्य हो भन्ने कुरा के, दोस्रो चाहिँ यो हुनसक्छ तर I'm not sure भन्ने थाहा पाउन आवश्यक छ कि हामीले पनि आफ्नो जीवनमा लोयल्टी र प्रेम भनेको लोयल हुने मान्छे प्रेम भइ नै हाल्छ भन्ने यताउता दिइरहनु भएको हुन्छ कि कमेन्ट सेक्सन्सहरूमा। मैले त्यस्तै त्यस्तै ट्रिगर हुने कुरा कुनै गऱ्यो भने मान्छेको इन्सेक्युरिटी या बिलिफ सिस्टमलाई सोचेकै छैन भन्ने थाहा हुन्छ कि कन्फिडेन्स छ कि साँच्चीकै लोयल्टी र प्रेम के हो, सम्बन्ध के हो भनेर सोच्न थाल्यो भने त पहिलो कुरा थाहा हुने भनेको म क्लियर छैन भन्ने थाहा हो कि। जो दुईटा मैले फ्रेजहरू युज गरेको छु, मलाई थाहा छ कि छैन भन्ने क्ल्यारिटी के, थाहा छ भने कसरी थाहा भयो त, एक्नोलेजमेन्टले, जुन मैले अरूको अनुभवलाई चिन्ने भनेर कोर्समा सिकाएको छु त्यसले कसरी काम गर्छ त, साँच्चीकै सबैलाई चाहिने स्किल हो त भनेर मैले कसरी थाहा पाएँ त, मलाई विश्वास लाग्यो या मेरो गुरुले भन्नुभयो भनेर भनेर हुन्छ त। मैले कसरी थाहा पाएँ भने मैले धेरै क्लाइन्ट्सहरूलाई काम गराएँ, धेरैले मिसिङ गरिरहनु भएको रहेछ त्यो बेसिक स्किल, ए यो चाहिँ कोर्समा राख्नुपर्छ भन्ने भयो। जब रिपिटेडली एउटै समस्या देखेँ, समाधान दिएँ, यो स्किल युज गर्नुभयो भने हर एक व्यक्तिको जीवनमा सही हुन थाल्यो कि। अब उहाँको मेटाफर जुन छ त्यो हरेक व्यक्तिको लागि सत्य हो त अहिलेको कन्टेक्समा, यो संसारमा, र उहाँले युज गरिरहेको कन्टेक्स मिल्यो कि मिलेन उहाँको गुरुले दिनुभएको कन्टेक्समा भन्ने कुरा चाहिँ बुझ्नु पर्दो रहेछ कि मलाई के थाहा छ। अर्को मलाई के चाहिँ थाहा छैन, I'm not sure about this भन्ने पनि हजुर र मैले कि हामी बोल्दा कति कन्फिडेन्ट भएर बोल्छौँ। मलाई LGBTQ+ त्यो हाम्रो कम्युनिटी छ उहाँको बारेमा बोल भन्नुहुन्छ कि कतिजनाले, मलाई थाहै छैन त्यति धेरै कुराहरू, म क्ल्यारिटीमा आएर एकदमै प्रष्ट भएको मान्छे होइन नि त, मलाई थाहा छ कतिपय कुराहरू, तर म त्यो स्टेजमा छैन कि म त्यसको बारेमा बोलौँ कि। जुन दिन म त्यो कम्युनिटीको बारेमा कन्फिडेन्टली बोल्न थाल्छु, लाइक कुनै न कुनै पोइन्टमा म धेरै मान्छेले त मलाई सुन्ने हुन्छ सुरुमा, तर कहीँ न कहीँ त मेरो ज्ञान देखिन थाल्छ नि त, यो खोक्रो रहेछ भनेर कि या यसको लिमिटेसन्स छ। त्यो मेरो मात्र होइन, हजुरको मात्र होइन, र उहाँ गुरु जो हुनुहुन्छ इस्कनको, उहाँको पनि त्यो हो कि उहाँमा पनि सबै कुरा थाहा भएको होइन नि त, उहाँले भनेको सबै कुरा मिल्ने होइन नि त। त्यो भन्दैमा उहाँले एउटा कुरा नराम्रो भन्नुभयो या दुईवटा चारवटा जति पनि भन्नुभयो, उहाँको थिङ्किङ त्यसमा let's say lower level of thinking भयो या होलिस्टिक भएन, एकदमै रेडिकल थिङ्किङ भयो, एक्सट्रिमिस्ट थिङ्किङ भयो, ब्ल्याक एन्ड व्हाइट थिङ्किङ भयो भन्दैमा उहाँको अरू कुरा राम्रो नभएको त होइन नि त, छ। तर अरू कुरा राम्रो छ भन्दैमा यो कुराको इम्प्याक्ट नेगेटिभ नहुन सक्ने सम्भावना नभएको पनि त होइन नि त। त्यही भएर संसार ब्ल्याक एन्ड व्हाइट हुँदैन कि। हजुर र मेरो जिन्दगीमा अब हाम्रो परिवारमा म, this is very important है, ममा राम्रो छैन, एउटा दुईवटा खतमै क्वालिटी छ। हामीले आफ्नो जीवनमा जुन मैले के भनिरहेको थिएँ, ओके, म गलत छु भन्दैमा कतिपय कुरामा म गलत छु रे भन्ने थाहा पायो भने हामी यस्तो नराम्रो फिल गर्छौँ, एज if त्यही मात्र हो मैले, होइन तिम्रो बारेमा कति धेरै राम्रा कुराहरू पनि छन्। उहाँको पनि त्यही हो के, उहाँको यो स्टेटमेन्ट त धेरै मान्छेलाई एकदमै नराम्रो लागेको छ होइन। मलाई पनि यो स्टेटमेन्ट एक्सन, I trust उहाँको इन्टेन्सन चाहिँ है, तर एक्सन र इम्प्याक्ट चाहिँ डाउनराइट गलत हुन्छ कि यसको। त्यही भएर अपोजिसन नेसेसरी पनि थियो र त्यही नै अवेरनेस हुन पुग्यो, लक्किली राम्रो कुरा भएको। तर उहाँले चाहिँ फर्केर हेर्नुभयो कि भएन? र हजुरले पनि आफ्नो बारेमा केही नराम्रो, you mess something up, केही बिगार्नुभयो, मैले पनि यति धेरै कुराहरू बिगार्छु। हामी सामान्य मान्छे हो कि जति पनि अनलाइन देखिन्छौँ नि, कुनै विषयमा प्रष्ट भयौँ, त्यही ज्ञान सेयर गरिरहेको हो, तर हामी रेगुलर मान्छे हौँ कि के किन सोध्छ है, केही पनि होइन क्या, सामान्य मान्छे हो। मेरो श्रीमतीको लागि म त्यही प्रसन्न हो जुन पहिले थिएँ, मेरो आमाको लागि पनि त्यही, मेरो साथीहरूको लागि पनि। हजुरहरूलाई कतिजनालाई लाग्ने मात्रै हो कि यो जहिले अनलाइन देखेर को को न हो भनेर। राम्रो हो सम्मान हुनु, उ गर्नु, तर हामी कमजोरी भएका मान्छे हौँ। तर त्यो भन्दैमा मैले हजुरको कुरा गरिरहेको थिएँ, हजुरले केही गल्ती गर्नुभयो भन्दैमा चेक गर ल गीतु, कति मिनट भयो, गल्ती गर्नुभयो भने हामी कसरी फिल गर्छौँ भने लौ न के किन भयो भने, ए मैले गल्ती गरेँ, मैले उल्लु काम गरेँ, मैले यहाँ कस्तो इग्नोरेन्ट कुरा गरेँ भनेर वाउ भनेर क्युरियस हुनुपर्ने हो कि एनलाइटन फिल गर्नुपर्ने हो नि त, not spiritual एनलाइटनमेन्टवाला उहाँको केसमा पनि, ताकि हामीलाई यो पनि याद रहोस् कि म राम्रो पनि त हो नि, मेरो यो गुण छ भनेर। होइन भने हामी कहिले पनि आफ्नो नेगेटिभिटीलाई फेस गर्न सक्दैनौँ। I don't know उहाँले के सोचिरहनु भएको छ, तर उहाँको लागि एउटा राम्रो अपर्च्युनिटी हो कि इस्कन कम्युनिटीको लागि नै एउटा राम्रो अपर्च्युनिटी हो कि हामीले कहाँ चाहिँ मिस गरिरहेछौँ त, हाम्रो बिलिफ सिस्टम कहाँ मिस भयो, मेटाफर कहाँ गलत भयो, या मेटाफरलाई कम्युनिकेट गर्दा कहाँ गल्ती भइरहेछ। मासलाई त बुझ्नु पऱ्यो नि त। सोसियल अवेरनेस भनेको के हो त? मैले आज यो कन्टेन्ट बनाउँदा मैले के भन्यो भने के हुने हो भन्ने माइन्डफुलनेस त मैले हुनु पऱ्यो नि त। के को आधारमा? आजसम्मको विवेकको आधारमा, आजसम्मको बुद्धिको आधारमा कसरी लिन्छन् भन्ने कुराले मान्छेलाई। दोस्रो कुरा भनेको चाहिँ आजको बुद्धि नपुग्न सक्छ कि, त्यही भएर मेस गर्न सक्छु कि मैले पनि, उहाँले पनि गर्नुभयो। अब उहाँको जिम्मेवारी भनेको रिफ्लेक्ट गर्ने हो, हाम्रो जिम्मेवारी भनेको बुझ्ने हो कि संसार ब्ल्याक एन्ड व्हाइट हुँदैन। मान्छेले एउटा नराम्रो गर्यो भन्दैमा त्यसको इम्प्याक्टको अकाउन्टेबल त हेल्ड गर्नु पर्यो हामीले, तर ऊ नेगेटिभ मात्र होइन क्या। इस्कन कम्युनिटीले कति धेरै राम्रो कुराहरू पनि गरेको हुन्छ नि त, कस्तो उज्यालो हुन्छ उहाँलाई नाचेको देख्दा। तर त्यो भन्दैमा उहाँहरू पुरै राम्रो पनि होइन, गल्तीहरू हुन्छन्। म पनि त्यस्तै हो क्या। र हजुर पनि जब आफ्नो गल्ती गर्नुहुन्छ रिफ्लेक्ट गर्नु क्या, ए म त उल्लु रहेछु भन्नु क्या यहाँनिर, तर म अरू एरियामा कति बुद्धिमान छु भन्नु। आफ्नो पार्टनर पनि त्यस्तै हो, परिवार पनि त्यस्तै हो, मेसी हुन्छ कि कति एरियामा, तर उहाँहरूलाई होलिस्टिक हेर्ने हो भने राम्रो पार्ट त बिर्सिनै हुँदैन। त्यही बिर्सेर हामी अर्कोको आइडेन्टिटी बनाइरहेको हुन्छ। यस विषयमा पनि कोर्समा मजासँग कुरा गर्छौँ। कोर्सलाई त मैले जति प्रशंसा गरे पनि हुँदैन, म गरि नै रहन्छु, किनकि मैले धेरै मेहनत गरेर एक्चुली प्र्याक्टिकल कुरा बनाएको छु। धेरै अलि अप्ठ्यारो लाग्यो, कति बढी नै प्रशंसा भयो कि भनेर, तर त्यो सबै कुराहरू क्लियर छ कि, किनकि अहिले हेर्नु न मलाई कति हतार भइरहेछ कि, आधी घन्टा भइसक्यो, यो काट्दाखेरि चाहिँ यो 15 मिनटमा झर्छ होला। र यो बनाउन नै कति मेहनत लाग्छ, एक हप्तादेखि सोचिरहेको छु, प्लान गरिरहेको छु, मेन्टल रिहर्सल गरिरहेको छु, र जति कुरा आउन समय लागिरहेछ कि मलाई टेन्सन भइरहेछ यहाँ सिद्धिने हो कि नै भनेर। भने त्यो कोर्स बनाउन त मैले एक एक सेन्टेन्समा रिफ्लेक्ट गरेर कुन काम लाग्ने हो भनेर सोचेर बनाएको भएर चाहिँ यो कति कुराहरू हुन्छ कि यो प्रष्टसँग थाहा हुने। मेरो होप नै के हो भने यो कुराहरू प्र्याक्टिकल होस् भनेर, हजुरको लागि एकदमै काम लाग्ने होस् भनेर मैले काम गरिरहेको हुन्छु। र हामीले आत्तिनु पर्दैन क्या। अर्को कुरा आइडियलाइज, आइडल्सहरू हाम्रा, यो अर्को इम्पोर्टेन्ट पार्ट छ कि हाम्रो आइडियल्सहरू आफूप्रति र अरूप्रति। हामीले मान्छेलाई कसरी हेर्छौँ भने मान्छेहरू हामीले देखेको जति नै हो र लिमिटेसन्सहरू बिनाको मान्छेहरू हो भने जस्तो लाग्छ कि। र त्यसले गर्दाखेरि जो मान्छेलाई पनि आइडल बनाउँछौँ, जसको कुरा सुन्छौँ, ऊ त पर्फेक्ट नै होला भन्ने हुन्छ। उसले गल्ती गर्यो भने त टाउको नै फुट्ने गरी उसलाई गाली दिन्छ, डिसपोइन्टमेन्टको एक्सपिरियन्स गर्छ। समस्या के हुन्छ भने एउटा चाहिँ उसलाई पनि आफू पर्फेक्ट हो भन्ने अनअवेरनेसमा छ, धेरै मान्छेमा देखिन्छ कि उहाँलाई पनि थाहा छैन म पनि इम्पर्फेक्ट हो भनेर। त्यही भएर त्यत्रो कन्फिडेन्टली आफ्ना कमजोरीहरू, हामी सबै मूर्ख हौँ कि अन्तिममा भन्नुपर्दा कतिपय एरियामा हामी सबै विद्वान हौँ, कतिपय एरियामा कोही अलि बढी कम पर्सेन्टेजको मात्रै फरक हो क्या। र हामीले के गल्ती गर्छौँ भने आइडियलाइज गर्छौँ कि मान्छेलाई ऊ पर्फेक्ट होला भनेर। होइन, सामान्य मान्छे हो सबै। फेरि पनि भने कुनै एरियामा ज्ञान प्रष्ट छ होला, कतिपय ठाउँमा हामी सबै मूर्ख हौँ कि, कति कमजोरीहरू हुन्छन्, मान्छे हौँ नि त सबैजना। भगवान्को त कति ठाउँमा कुरा काट्न मिल्छ भने हामी सामान्य मान्छेहरू हौँ नि त।
अब त्योले गर्दाखेरि जति टाउकोमा हिँडाएर चढाएर राख्छौँ नि मान्छेहरूलाई यो भन्दै होइन, त्यसरी नै पछार्छौँ क्या। जति उठाउने मान्छे हुन्छ त्यति नै पछार्ने मान्छे हुन्छ। मलाई त्यहाँ त समस्या छैन, मलाई पनि कुन दिन त्यस्तो त आउँछ जीवनमा, पब्लिक फिगर हुँदा अर्को हुँदा होइन। तर हाम्रो जीवनमा के हो भन्दाखेरि त्यसरी नै हामीले आफूलाई पनि कतै न कतै कन्सियसली अनकन्सियसली आइडलाइज गरेर राखेका छौँ कि। त्यसले गर्दा हामीले अरूले हामीमा गलत छ भन्ने कुरा सुन्नै सक्दैनौँ। दुई प्रकारको व्यक्ति हुन्छ, गलत छ भनेर पनि एउटा ग्यासलिट हुने मान्छे हुन्छ, आफूमा साँच्चीकै त्यो कमजोरी हुँदैन कि उसको बानी यस्तो हुन्छ कि उसले बिना लजिक हामीलाई त्यो कन्भिन्स गराउन खोजिरहेको हुन्छ, हामीलाई नराम्रो फिल गराइरहेको हुन्छ। यो रिसेप्टिभ मान्छे कि यो मान्छेले पनि धेरै दुःख पाउँछ कि फिल्टर हुन जानेको छैन नि त। किन जानेको छैन? किनकि रोकिएर सोच्न जानेको छैन क्या। यो मान्छेले के गर्छ, नराम्रो भने पनि पत्याइदिन्छ। दोस्रो मान्छे हुन्छ साँच्चीकैको कुरा पनि उसले आफूमा देख्न सक्दैन, किनभने उसले आफैलाई पनि कतै कतै आइडियलाइज गरेको छ कि म त पर्फेक्ट हुनुपर्ने, राम्रो हुनुपर्ने। त्यही भएर त हामीलाई लिस्ट बनाऊ भन्यो भने तिमीमा के कमजोरीहरू छ हामी सक्दैनौँ राम्रोसँग। कतिपय मान्छे कमजोरी चाहिँ सक्छ, स्ट्रेन्थ के छ भने पनि त्यो सक्दैन कि। हो, कुनै राम्रो कुरा होइन कि आफ्नो स्ट्रेन्थहरू थाहा नपाउनु पनि। एउटा उल्टो प्रकारको इगो हो, अर्को सुल्टो प्रकारको इगो मात्रै हो। सबैले दुःख नै दिने हो, अन्धकार नै हो क्या। आफ्नो कमजोरीहरू पनि प्रष्टसँग थाहा पाउने। अब हामी आफ्नो पार्टनरमा डिसपोइन्ट हुन्छ, पेरेन्ट्समा डिसपोइन्ट हुन्छौँ, एज if सबै ठिक हुनुपर्ने भनेर होइन। सहनै नमिल्ने समस्याहरू छन् भने त्यो छुट्टै कुरा भयो पार्टनरको केसमा र कुनै पनि मान्छेको केसमा। तर सामान्य कुराहरू या अलिक कतिपय ठाउँमा इरिटेटिङ, अलिक गाह्रो नै कुराहरू पनि सबै मान्छे हुन्, मान्छेको रूपमा हेर्न सिक्यौँ भने सबै हामी मान्छेहरू चाहिँ विकनेसेसहरू भएका मान्छे हौँ कि। म मेरो विकनेसहरू हजुरलाई भन्दैन, तर मसँग छ नि त। मैले संसारलाई भनौँ न हो, कुनै दिन संसारलाई थाहा होस् नहोस्, आफूलाई त थाहा हुनु पऱ्यो नि त। र कतिपय कुराहरू संसारले मलाई मिसअन्डरस्ट्यान्ड पनि गर्ला, मैले बुझाउन पनि सक्दैन, आधीले मिसअन्डरस्ट्यान्ड गर्छ, आधीले बुझ्छ भनेपछि त्यो त मैले आफ्नो शान्तिमा पनि फर्किनु पऱ्यो कि बुझ्ने होइन हो। यसकै एक्सटेन्सन उहाँलाई पनि त्यही हो कि अब कति मान्छेले साँच्चीकै उहाँलाई कहिले बुझ्ने होइन क्या, राम्रोपन पनि त छ नि त उहाँमा, कति धेरै कुराहरू नराम्रो पनि छ। अब कतिपय मान्छेहरूले नराम्रो मात्रै देख्ने हो, कतिपय मान्छेहरूले राम्रो मात्रै देख्ने हो, ब्ल्याक एन्ड व्हाइटमा सोध्छ के संसारले। हामीले पनि आफ्नो जीवनलाई त्यसरी नै अप्रोच गरिरहेका हुन्छौँ र आइडियलाइज गरेर यसरी हेर्छौँ मान्छेलाई कि जुन दिन उसले केही गल्ती गर्यो एज if गल्ती नै नहुनुपर्ने भनेर। यस्तै जीवन होस् भन्ने आशमा हामी जति डिसपोइन्टेड भएर जीवन बाँचिरहेका छौँ हिसाब छैन। त्यही भएर हामी आफ्नो आमा बुवालाई अरूलाई पनि जज गर्छौँ, किन हामी इम्पर्फेक्ट ह्युमन बिइङ या एनिमल्स हौँ भन्ने बिर्स्यौँ क्या हामीले। अनि त्यही भएर हामीले धेरै आशहरू राख्छौँ, फेस पनि गर्न सक्दैनौँ आफ्नो लिमिटेसन्सहरू, एक्सेप्ट पनि गर्न सक्दैनौँ। एक्सेप्ट गऱ्यो भने पनि नचाहिने कुरा पनि एक्सेप्ट गर्छौँ, किनकि नियालेर हेर्ने बानी भएन। एक्जाम्पल्सहरू सोध्दैनौँ। एक्जाम्पल्सहरू सोध्ने भन्ने अर्को स्किल पनि मैले त्यो कोर्समा सेयर गरेको छु कि कसैले आफ्नो बारेमा केही भन्छ भने, प्रसन्न तिमी यस्तो छौ भने के कारणले तिमीलाई त्यस्तो लाग्यो त, एक्जाम्पल देऊ न। सुन्ने सक्दैनौँ, शान्त हुने, इन्टरप्रिटेसन बुझ्ने, अझै एक्सप्लोरिङ क्वेसन्सहरू सोध्ने, कसले सोध्ने हो र? अहिले उहाँले पनि त्यो सोध्न आवश्यक छ कि उहाँको कुरा छोडौँ, हजुरले आफ्नो जीवनमा र मैले आफ्नो जीवनमा बाँच्दै गर्दाखेरि त्यो क्वेसन्सहरू सोध्न आवश्यक छ। रोकिने, ओके मैले त्यो शब्द यति बोल्दा यसरी इन्टरप्रेट भइरहेछ भनेपछि what is the lesson I have to learn, त्यो पार्ट रिफ्लेक्सन गर्न आवश्यक छ। हामीले पनि आफ्नो जीवनमा गरेनौँ भने के हुन्छ त, त्यो रप्चर भयो, ब्रेक भयो सम्बन्ध, त्यहाँबाट राइट चाहिँ भएन कि कमब्याक भएन, त्यो रिपेयर भन्छ अर्को, रिपेयर चाहिँ राम्रोसँग भएन कि। रिपेयर भए पनि कसरी भयो, टालटुल पार्यो कि ए तिमी राम्रै हौ, मान्छेले गलत बुझेका हुन् भनेर इस्कनको मान्छेहरूले, नजिकको मान्छेहरूले भन्नुहुन्छ होला नि त। अब तर रिफ्लेक्ट कहिले गर्ने त? यही कुरा हाम्रो इन्डिभिजुअल जीवनमा पनि आयो नि, यही कुरा देशमा पनि आउने हो कि। फेसबुक बन्द छ, इन्स्टाग्राम बन्द छ, अर्को राम्रै रिजनले गरेको हो, थाहा छ कि छैन कतिजनालाई होइन, किनभने हामीलाई टेरेन कि अब त्यो IT कम्पनीहरूले हामीलाई रेजिस्टर पनि गरेको छैन। सरकारले पनि त सोच्नु पर्ने हो नि त, अलि रिफ्लेक्ट गर्नुपर्ने हो, तर गर्दैन। किन? इन्डिभिजुअलले गर्दैन कि। औँल्याउन चाहिँ सक्छ है राम्रोसँग, त्यही भएर उहाँको पनि गुरुजीको पनि औँल्याउन चाहिँ सबैले कस्तो राम्रोसँग औँल्याइरहेछ कि। अब उहाँलाई अलि सपोर्ट पनि चाहिएको छ, किनकि मान्छे एक्लो हुन्छ कि, गल्ती त भयो तर जहिले हेला गर्यो, दुःख दिइरह्यो भने हो सम्बन्धमा पनि ठिक यही हुन्छ कि मान्छेले यति धेरै यति धेरै हाम्रै गल्तीको पनि हामीलाई होच्याउँछ, गाली गर्छ कि हामी आफ्नै बारेमा टेरेबल फिल गर्न थाल्छौँ या त डिनायलमा बाँच्छौँ। त्यहीलाई चाहिँ मैले जेन्टल असर्टिभनेस भन्छु कि कुरा त भन्ने हो तर जेन्टली भन्ने हो कि अर्कोले सुन्न सकोस् त्यसरी भन्ने हो, किनकि नत्र उसले कान बन्द गर्छ कि। सानोमा आमा बुवाको झगडा हुँदाखेरि बच्चाहरूले कतिपय ठाउँमा कान बन्द गरिरहेको हुन्छ कि, किनकि त्यो भाइलेन्स थाम्नै नसक्ने हुन्छ। हामीले पनि आफ्नो मान्छेहरूलाई कुरा भन्दा त्यसरी नै भनिरहेका हुन्छौँ। अबको पोइन्टमा आएर चाहिँ सोसियल मिडिया यति धेरै भइसक्यो उहाँको अगेन्स्ट कि अहिले चाहिँ अलिक बढी नै भइसक्यो कि। अब बढी नै कम नै भन्ने कुरा पनि कसले छुट्याउने भन्ने हो, विभिन्न मान्छेको इन्टरप्रिटेसन हुन्छ। सो यसरी हेर्नुपर्छ कि कुराहरूलाई, हेरेनौँ भने त्यही हामी त्यसरी नै बाँचिरहेका हुन्छौँ है। अब यहाँ अरू कुराहरू पनि धेरै आस्पेक्टहरू हुन्छ कि एउटा इम्पोर्टेन्ट आस्पेक्ट भनेको चाहिँ नलेज, बिलिफ र थट्सहरू हुन्छ र वर्ड्सहरू हुन्छ। त्यसपछि है नलेज या बिलिफ सिस्टम, त्यसपछि थट्सहरू हुन्छ, त्यसपछि वर्ड्सहरू हुन्छ कि। अर्को कुरा भनेको उहाँको बिलिफ या नलेज अहिलेको के छ त भन्ने कुरा हो कि। त्यो बिलिफ र नलेज जुन छ, ओके, यो कारणले महिलाहरूले लुगा लाउनुबाट आफूलाई जोगाउनु है, केटाहरूको स्वभाव यस्तो छ भनेर भन्नुभयो, त्यो एउटा बिलिफ सिस्टम हो नि त। तर त्यो बिलिफ सिस्टम लिमिटेड छ कि त्योभन्दा ब्रोडर बिलिफ सिस्टम छ कि छैन भन्ने जबसम्म उहाँले प्रश्न सोध्नुहुन्न, उहाँ पनि इभल्भ हुनु भएन त्यो एरियामा कि कुनै अरू एरियामा हुनसक्छ। त्यो थट प्रोसेसको पनि केही कुनै एरियामा इम्प्लिकेसन राम्रो छ कि भन्ने जबसम्म हामीले पनि सोच्दैनौँ, हामी पनि इभल्भ भएनौँ कि। त्यही भएर आफ्नो बिलिफलाई, नलेजलाई, नत्र म यो कन्टेन्टहरू किन बनाउँथेँ र, मैले हजुरको बिलिफ सिस्टमलाई एउटा नयाँ वे अफ थिङ्किङ दिन खोजेको हो क्या, नत्र मैले बनाएर अर्थै छैन नि त। हाम्रो अलरेडी एक्जिस्टिङ जुन बिलिफहरू हुन्छ त्यहीबाट नै थट्सहरू आउने हो कि। मेटाफर आयो र त्यसलाई उहाँले त्यसरी युज गर्नुभयो। अगेन उहाँको गुरुले कसरी भन्नुभएको थियो, कुन कन्टेक्स्टमा थियो, कुन समयमा थियो र त्यसको रेलेभेन्स अहिले सही तरिकाले कम्युनिकेट कसरी गर्ने हो भन्ने त अब सोच्यो भने थाहा हुन्छ कि ए यसरी गऱ्यो भने यस्तो इम्प्याक्ट हुँदो रहेछ। हाम्रो पनि कुराहरू, मनका बिलिफहरू हामीले जसरी भनिरहेका हुन्छौँ त्यसको impact most of the time सम्बन्धमा नराम्रो भइरहेको हुन्छ। राम्रै सोचेर भनेको, म कति राम्रोसँग भनेछ भन्छ, राम्रोसँग भनेछ भन्न त आउनु पऱ्यो नि इम्प्याक्ट। अनि उहाँ त अब सोच्नुहुन्छ सोच्नु हुँदैन थाहा छैन, हजुरले सोच्नुहुन्छ कि हुँदैन कि मैले भनेको मिल्यो कि मिलेन भनेर। पहिले मसँग आन्सर थिएन कि कसरी सिकाउने हजुरलाई यो कुराहरू भनेर, अब मसँग आन्सर छ। कोर्समा यी सबै कुराहरू छन्। कोर्सले कसै पनि व्यक्तिको सम्बन्ध बवाल बनाउँछ म ग्यारेन्टी गर्दै गर्दैन, हजुरको सम्बन्ध टिकाउँछ पनि ग्यारेन्टी गर्दैन। एउटै ग्यारेन्टी गर्छु, हजुरले 5 वर्ष, 2 वर्ष, 1 वर्ष, 6 महिना, 10 वर्ष राम्रोसँग अभ्यास गर्नुभयो भने, साँच्चीकै गहिरिएर अभ्यास गर्नुभयो भने हजुरको जीवनमा हजुरले गर्ने कन्ट्रिब्युसन सबै सम्बन्धमा कम्प्लिटली चेन्ज हुन्छ। सुनर ओर लेटर राम्रा सम्बन्ध बन्छन्, मान्छे हजुरसँग सजिलो अनुभव गर्छ कि अटोमेटिक सम्मान पाउनुहुन्छ, अटोमेटिक प्रेम पाउनुहुन्छ, किनकि हजुरको प्रेजेन्समा, हजुरको व्यवहारमा, बोलीमा अरूले पाउन थाल्छन्। गल्ती त हुन्छन्, टन्नै हुन्छन्, म पनि आज कति धेरै गल्ती गरिरहेको हुन्छु। त्यही भएर मैले कोर्सभन्दा कसैको पनि सम्बन्धको ग्यारेन्टी लिने कोर्स होइन, तर आफ्नो एक्सन्सहरूलाई चाहिँ बेटर बनाउने हो, इभल्भ हुँदै जान्छ। फेरि इम्प्याक्ट के भयो त मैले त्यसरी बोल्दाखेरि यो नलेजलाई थट आयो नि त, त्यसपछि वर्ड आउँछ कि मेरो पनि जुन जुन कुरा मैले बोल्छु नि त्यो मेरो आफ्नै जीवनमा हेरेको हो कि नलेज त नलेज हो, तर मेरो बिलिफ र मेरो थटबाट आइरहेको वर्ड्सहरू हो भन्ने बुझ्नु होला। अब यो बिलिफलाई चेन्ज गर्नुपर्ने हुन्छ कि चेन्ज भनेको बेटर बिलिफ के हो त? के थाहा लुगा लामो लाउनु भन्नु नै बेटर बिलिफ हो कि, मैले मेरो बिलिफ हो भने होइन है, we don't know भन्नेबाट सुरु गरेर बेटर बिलिफ के हो त भन्ने एउटा हेल्दी डिस्कसन हुनु पर्थ्यो कि। यहाँ चाहिँ दुइटैमा के भयो भने एउटाले पुरै कन्फिडेन्टली यस्तो हो त्यही भएर यस्तो भनेर राम्रो इन्टेन्सन थियो, वुमेनकै लागि बोलेको जस्तो सुनिन्थ्यो, तर त्यसको इम्प्याक्ट त त्यो भएन नि त, उल्टो हुने भयो। यहाँबाट थटफुली माइन्डफुली शब्द आएन र अब रिपेयर कसरी गर्नुहुन्छ त्यो हेर्न बाँकी छ। साइलेन्सले गर्नुहुन्छ, आफूलाई नै चित्त बुझाएर गर्नुहुन्छ कि जेन्युनली रिपेयर गर्नुहुन्छ कि त्यो हेर ल, यहाँ चेक गर। त्यो अर्को कुरा भयो। उताबाट के आयो त, अब ठ्याक्क उसलाई त हिट गरिसक्यो, हार्म गरिसक्यो, यताबाट त आउने नै भयो, किनकि यो त सिधा सिधा वुमेनलाई नै ब्लेम गरेर जस्तो देखियो नि त यहाँ त कुरा त। त्यो हुँदाखेरि जसले एक्चुअल सफर गरेको छ, जसले देख्न सक्छ यसको इम्प्याक्ट के हो, उहाँहरूले बोल्न सुरु पनि गर्नुभयो, बोल्नु आवश्यक पनि हुन्छ।
हामी पनि सम्बन्धमा यही हुन्छ कि अर्कोले राम्रो इन्टेन्सनले भने पनि एकदमै हर्टफुल सम्बन्ध कुराहरू भन्छ। हामीले पनि राम्रो सोचेर राम्रो बिलिभ गरेर भने पनि हाम्रो वर्डहरूले इम्प्याक्ट नेगेटिभ गरेको हुन्छ र अर्कोले पनि त्यसरी नै रिप्लाई गर्छ। त्यही भएर कहिले पनि दुईतर्फी हुन सक्दैन कि। मैले यो कन्टेन्ट बनाउँदा हरेक शब्द बोल्दाखेरि I'm trying to make sure कि म चाहिँ माइन्डफुली बोलौँ। मैले पनि आज बोल्ने त्यति नै माइन्डफुली हो जति सक्छु क्या, मेरो पनि जति बुद्धि छ त्यति नै गर्ने हो। तर ओपननेस के हुनु पर्यो उहाँमा पनि, गुरुमा पनि, मान्छेहरूमा पनि, हामी सबैमा पनि के भने मेरो बुद्धि आज जति छ त्योभन्दा ठुलो ज्ञान अझै छ है भन्ने हुनु पर्यो। भएन भने बन्द भयो कि मान्छे जसले अरूलाई स्पिरिचुअलिटी माइन्डफुलनेसको कुरा सिकाइरहेछ। जुन दिन मैले त्यो भयो भने म नै बन्द भयो कि यही नै अन्तिम ज्ञान हो भन्नुसम्म जब पुग्दैनौँ त्यो कसरी थाहा हुन्छ? त्यही हो सिन्सियर इन्क्वायरी भनेको कि। तर अन्तिम ज्ञान भन्ने नै हुँदैन कि समय अनुसार, परिस्थिति अनुसार कुन मिडियममा कस्तो मान्छेसँग बोलिरहेको हो त्यो बेटर हुँदै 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 लाने हो कि। हामी पनि त्यहीले रिलेसनसिप स्किल्समा कहिले पनि अन्तिम भन्ने हुँदैन, बेटर हुँदै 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 जाने हो कि। त्यो ह्युमिलिटी चाहिँ के हुनु पर्यो भने मैले आज नै बनाएको कन्टेन्टमा पनि कहीँ गल्ती हुनसक्छ, त्योभन्दा बेटर कतै हुनसक्छ कि भन्ने ओपननेस हुनु पर्यो। तर अरूले भन्यो भन्दैमा मान्नु जरुरी छैन कि, उहाँले पनि मान्नु जरुरी छैन कि, संसारले नै किन नभनोस्, तर सिन्सियरली रिफ्लेक्ट गर्न आवश्यक छ, इक्जाम्पल सोध्न आवश्यक छ, इम्प्याक्ट के भयो भनेर बुझ्न आवश्यक छ। फिर्ता हाम्रो सम्बन्धमा हामीले पनि मान्न जरुरी छैन कि त यस्तो त उस्तो त स्वार्थी। इक्जाम्पल देऊ न त, किन भन्यौ त, के कारणले भन्यौ त, हेरौँ न त, रोक्यौँ न त। हामीलाई त डिफेन्ड गर्नु छ, उहाँलाई डिफेन्ड गर्ने मान्छे पनि गरिरहनु भएको छ, किनकि गहिरिएर कसैले पनि सोचिरहनु भएको छैन। इन्टेन्सन राम्रै थियो भनिरहनु भएको थियो कि कतिजनाले, उहाँको इन्टेन्सन राम्रो थियो बधाई छ, तर एक्सनको इम्प्याक्ट के हुन्छ त्यो पनि त हेर्नु पऱ्यो नि त। हामी सम्बन्धमा यही गर्छौँ, जति अट्याच हुन्छौँ आफैसँग त सबैभन्दा बढी अट्याच छौँ, त्यही भएर मेरो इन्टेन्सन राम्रै थियो भन्छौँ। अरूले के भन्छन्, मेरो पनि इन्टेन्सन राम्रै थियो भन्छन्, र तिमीले सुरुमा गरेको हो भन्छन्। न यताकोलाई बोल्न आउँछ न यताकोलाई बोल्न आउँछ। र ह्युमिलिटी यतिको छैन कि मेरो नलेज लिमिटेड हुनसक्छ, योभन्दा ब्रोडर नलेज के हो त, बिलिफ सिस्टम के हो, ताकि मेरो थट त्यही अनुसार सेप हुने हो कि, र त्यही अनुसार एक्सन सेप हुने हो र इम्प्याक्ट सेप हुने हो कि। त्यो इम्प्याक्टबाट संसारबाट फेरि फिडब्याक आउँछ। यही भिडियोको इम्प्याक्ट के आउने हो, फिडब्याक आउँछ। मैले त्यही अनुसार बुझ्दै जानुपर्ने हुन्छ। मैले बोल्दै गर्दाखेरि पनि मलाई थाहा भइरहेछ कसरी आइरहेछ मेरो कुराहरू भनेर के। गल्ती हुनसक्छ, पछि एडिट गर्ने, तर जति एडिट गरे पनि एक न एक दिन त म पनि त गल्ती त गर्छु नि त। त्यो दिन लौ प्रसन्नले के गर्यो, हजुर आजै बुझ्नुहोस् म एउटा मान्छे हो, मान्छेमा कमजोरीहरू हुन्छन्, हजुरले इमेजिन नगरेका कमजोरी पनि हुन्छन्, इमेजिन गरेका पनि हुन्छन्, नगरेका शक्तिहरू या पोजिटिभिटी पनि हुन्छ। हामी चिन्दैनौँ है कसैलाई, फेरि आफूलाई चाहिँ चिन्छौँ कि चिन्दैनौँ। आफूलाई चिन्नलाई पनि यसरी फिडब्याक लिनुपर्छ, तर फिडब्याक लिँदैमा मानिहाल्न जरुरी छैन, उहाँले पनि मान्न जरुरी छैन, तर सिन्सियर रिफ्लेक्सन, त्यसको लागि इन्क्वायरी चाहियो। यो एक्सन इम्प्याक्ट कन्सिक्वेन्स के हुन्छ, इन्टेन्सन के थियो त्यसको क्ल्यारिटी, नलेज, बिलिफ र वर्ड या एक्सन र त्यसको इम्प्याक्ट के हुन्छ त्यसको कुरा, मैले मेरो गुरुबाट सुनेको कुरा कुन कन्टेक्समा भनेको, मैले त्यसलाई कम्युनिकेट गर्दा कस्तो भयो। ओके, म उहाँलाई गुरुजीलाई चाहिँ एकदमै सम्मान गर्छु, माया गर्छु, उहाँले कति राम्रो कुरा गरेको छ, तर यो पर्टिकुलर बिहेभियर र एक्सनलाई त मैले पनि त objectively I can continue to support him, इस्कनलाई, उहाँको समुदायलाई, तर पनि यो एक्सनको इम्प्याक्ट के भयो त्यो भयो भने न हामी कुनै माइन्डफुल अर्गनाइजेसन भन्यौँ कि भएन भने त केही पनि हुँदैन क्या। अब मलाई यो अर्को हुँदाखेरि सबैभन्दा माया लागेको, चिन्ता लागेको, कन्सर्न भनेको जो मान्छेहरूले उहाँहरूलाई विश्वास गर्नुहुन्छ उहाँहरूको थियो कि, त्यही भएर विश्वास भन्दा नि श्रद्धा गर्नुहुन्छ उहाँको थियो कि, किनकि उहाँको त कस्तो हर्ट भयो होला नि त, किन यस्तो गर्नुभयो या कस्तो बोलेको भन्ने कि। I want you to know कि सबैमा कमजोरीहरू हुन्छन्, उहाँले पनि यो कमजोरीबाटै बोलेको शब्द मेरो जजमेन्टमा मेरोभन्दा बेटर ज्ञान कसैले मलाई देखाइदियो भने म मान्छु कि उहाँ सही हुनुहुन्थ्यो भनेर कि। म चाहिँ योसँग अट्याच भएर बस्दैन, तर मैले अहिले जति बुझ्छु त्यसको आधारमा उहाँले बोलेको कुरा गलत हो, उहाँ मान्छे गलत हो, म त मान्छेलाई त चिन्न पनि चिन्दैन, तर उहाँले धेरै कुरा राम्रो गर्नुभएको छ पासमा, कतिपय कुरा पासको पनि चित्त नबुझ्ने पनि छ। र त्यसरी हेऱ्यौँ भने I can उहाँप्रति अझै श्रद्धा हुन्छ कि इस्कनप्रति, मन्दिरहरूप्रति या चर्चप्रति, सबै कुराहरूप्रति सोचिरहेको छु। चर्च भन्दाखेरि आफ्नो मनमा के फिल भयो भनेर सोचिरहेको थिएँ।
श्रद्धा हुन्छ कि। अब आउँछ अन्तिम कुरा भन्छु, त्यसपछि चाहिँ हामी आजको भिडियो चाहिँ यहीँ एन्ड गर्छौँ। अध्यात्म, स्पिरिचुअलिटी भन्छ, स्पिरिचुअलिटी भन्छ होइन। अध्यात्म भनेको के हो र गुरु भनेको को हो भन्ने कुरा के। अध्यात्म भनेको सामान्य कुरा हो, के पनि होइन त्योभन्दा बढी। त्योभन्दा बढी कसैले भन्छ भने हावादारी कुरा गरिरह भन्ने बुझ्नु होला, बाहिर बाहिरको कुरा गरिरह हो, रुटको कुरा, कोरको कुरा गरे होइन। अध्यात्म भनेको आफ्नो म सत्य चिन्नु हो कि। सत्य के को सत्य त भने यो ब्रह्माण्ड कसरी को ब्रह्माण्डको सत्य र आफ्नो सत्य, म को हुँ भन्ने चिन्नु र ब्रह्माण्ड के हो भन्ने चिन्नु अध्यात्म हो, सकियो। म शरीर र मनभन्दा परको रहेछु भन्नु थाहा पाउनु त्यो मान्छे गुरु हो या रियलाइज्ड व्यक्ति हो, सेल्फ रियलाइज्ड, एनलाइटेन कुरा हो। म त हुँदै होइन त्यस्तो, बाँकी सब अन्धकारमा बाँचिरहेको मान्छे हो। I think उहाँ पनि बुद्ध पुरुष होइन, भगवान् बुद्धलाई जुन बुद्ध भनिन्छ नि, उहाँ I don't think he is, उहाँले क्लेम पनि गर्नुभएको छैन, होइन जस्तो पनि लाग्छ। त्यो मेरो बिलिफ हो, म गलत भयो भने के भयो त, मेरो बिलिफ हो नि त, गलत भयो भने अपडेट गरौँला आफ्नो बिलिफ। भनेपछि अध्यात्म बुझेको, अध्यात्म के हो भन्ने कुरा पुरै यी कुराहरू हाँगाबिङ्गा मात्रै हुन् कि। अध्यात्म सामान्य छ, सत्य चिन्नु अध्यात्म हो, सत्यको खोजी गर्नु, सत्यको खोजीमा हिँड्नु आध्यात्मिक हुनु हो। र अहिले सबै अन्धो हो कि आध्यात्मिक दृष्टिकोणबाट हेर्दा। त्यही भएर उहाँले बोलेको शब्द, मैले बोलेको शब्द, ध्यानको बारेमा, गडको बारेमा सबै बिलिफ सिस्टमको आधारमा बोलेको हो। उहाँ स्क्रिप्चरको आधारमा बोल्नुहुन्छ, मैले पनि आफ्नो पढेको हुन्छु, सोचेको हुन्छु, त्यसकै आधारमा सुनेको हुन्छु, बोल्छु क्या। मैले चिनेको छैन क्या म को हो भनेर। जो मान्छेले म शरीर र मनभन्दा परको म को हो भन्ने थाहा पाउँछ, उसले चिनेको छ कि, र उसले बोल्ने शब्दको पछाडि केही न केही पर्पस हुन्छ। हामीले बोल्ने शब्दमा अज्ञान हुन्छ, लिमिटेसन अफ नलेज हुन्छ। ओशोले त ध्वस्तै गर्नुभएको कि सबैको बारेमा, तर पनि उहाँ एउटा मिसन थियो कि उहाँको, उहाँले सोचेरै बोल्नुभयो, जे ध्वस्त गर्नुपर्ने थियो त्यही नै गर्नुभयो। भगवान् कृष्णले बोल्नु या कुनै सद्गुरु, सद्गुरु भनेको जग्गी वासुदेववाला होइन, श्री श्री रविशङ्कर पनि सद्गुरु हुन्, मेरो गुरु पनि मलाई लाग्छ सद्गुरु हुन्, अरू मान्छेहरू गुरुहरू पनि सद्गुरु हुन्, कतिपय क्रिस्चियन सद्गुरुहरू पनि हुन्छन्, एक्चुली एनलाइटन मान्छेहरू हुनुहुन्थ्यो होला, अहिले हुनुहुन्छ हुनुहुँदैन मलाई थाहा छैन। मलाई थाहा पनि कसरी हुने हो, मेरो त विश्वास हो नि त, को सद्गुरु हो होइन भन्ने विश्वासको कुरा हो। भनेपछि स्पिरिचुअलिटी यताउता भनेर जति कुरा गरे पनि सामान्य भनेको सत्य चिन्नु स्पिरिचुअलिटी हो कि। र हामी सत्य नचिन्ने मान्छे सत्यको बारेमा बोलिरहेछौँ, के बोलिरहेको हो कि? कुनै पनि मान्छेको उहाँले ह्युमन नेचरको बारेमा बोल्नुहुन्छ, रिलेसनसिपको बारेमा बोल्नुहुन्छ। इभन सद्गुरुहरूलाई त सम्बन्धको कम्प्लेक्सिटिजहरू थाहा हुँदैन भने हामी जाब को हौँ र, थोरै थोरै थाहा हुने हो नि त। उहाँलाई पनि सबै कुरा थाहा हुने सम्भावनै हुँदैन कि। त्यो कन्फिडेन्समा कि मैले बोलेको हरेक कुरा सही हुन्छ भने त्यो चाहिँ मूर्खता हो, मूढता हो भनेर भन्नुहुन्थ्यो नि त ओशोले। किनकि गुरुहरूले पनि थाहा पाउनु हुँदैन कि, किनकि संसार र ब्रह्माण्ड धेरै कम्प्लेक्स छ कि। जति बुझ्यो त्यसमा अलिक कन्फिडेन्टली बोल्ने हो, जुन क्लियर भयो, जुन भएन त्यसमा रोकिनुपर्छ कि। त्यही भएर मेन र वुमेनको च्याप्टरमा कुरा गर्दाखेरि म अझै अपडेट हुँदै गइरहेको छु कि त्यो च्याप्टरमा, किनकि म्यास्कुलिन र फेमिनिनको रहेछ है भन्ने थाहा हुन थाल्यो कि। म पुरै प्रष्ट भइसकेको छैन, तर जुन जुन कुरा प्रष्ट भए अझै त्यसमा थप्दै जानुपर्ने छ कि। त्यही भएर इभल्भ गराउँदै जाने हो कि त्यो कुराहरू चाहिँ बोलेको हो कि। जुन कुरा प्रष्ट छैन, मैले प्रोसेस गरिसकेको छैन, त्यो कुरा बोल्ने होइन क्या। बोल्यो भने पनि यसरी बोल्ने हो कि मेरो मनमा यो आउँछ, I'm not sure के हो, सत्य त थाहा छैन, तर पनि यो सोच चाहिँ आइरहेको हुन्छ, बी केयरफुल भनेर अलि माइन्डफुली नै त्यो शब्दहरू राख्नुपर्छ। त्यही भएर कुनै एउटा संस्थाको व्यक्तिले अध्यात्मको बारेमा, गडको बारेमा बोल्नुभयो भने उसले आफ्नो बिलिफ सिस्टम, आफ्नो स्क्रिप्चर, आफ्नो उसबाट बोलिरहेको, आफ्नो अज्ञानबाट बोलिरहेको, मैले पनि आफ्नो अज्ञानबाट बोलिरहेको हो। र जुन सद्गुरु हुन्छ, एक्चुली एनलाइटेन मान्छे हुन्छ, उहाँले बोलेको पर्पस हुन्छ केही न केही। हामी सबै त्यसको बिगार्दै बिगार्दै बोल्ने मान्छेहरू हौँ क्या। साइकोलोजिस्टहरूले बोलेको साइकोलोजीको बारेमा कुराहरू कति धेरै नमिल्न सक्छन् कि, साइन्टिस्टहरूले बोलेको साइन्सको बारेमा आइन्स्टाइनले बोलेको त गलत हुन्छ भने लाइक यसरी बुझ्नुपर्छ। ह्याभिङ सेड that, जसको एक्सनको इम्प्याक्ट पब्लिकली नेगेटिभ हुन्छ, पब्लिकली उहाँलाई अकाउन्टेबल त होल्ड गर्छ नै। आज उहाँको पालो, कुन दिन मेरो पालो आउला, नआओस्, प्रार्थना गर्नु होला त्यस्तो दिन नआओस्। आइहाल्यो भने ठिकै छ नि। सम्बन्धमा राइज हुन्छ, जीवनमा राइज हुन्छ, सुरु हुन्छ, मजा आउँछ। सम्बन्धमा कन्फ्लिक्ट हुन्छ, जीवनमा कन्फ्लिक्ट हुन्छ, फल हुन्छ, पेन हुन्छ।
मेरो पनि जीवनको अहिले त्यस्तै भइरहेको नि त, धेरै लामो समयपछि। र फेरि रिपेयर गर्नुपर्ने हुन्छ, फेरि कमब्याक गर्नुपर्ने हुन्छ। र हामीले आफ्नो सम्बन्ध पनि त्यही नै हो। को मान्छेले रप्चर गर्छ, को मान्छेले त्यत्तिकै छोपेर नटालिकन, नसिकिकन, राम्रोसँग नगरिकन लुकाएर राख्छ, त्यति मात्रै फरक हो। I hope यो कन्टेन्ट हजुरको लागि मिनिङफुल भयो होला, सिक्नुभयो होला। यदि कोर्स लिनुभयो भने एक्चुली प्र्याक्टिस गर्नुहोला क्या, खुब खुब प्र्याक्टिस गर्नुहोला। र सम्बन्ध त म ग्यारेन्टी गर्दैन, हजुरले प्र्याक्टिस गर्नुभयो भने हजुर चाहिँ धेरै फरक मान्छे बन्नुहुन्छ। यो कुरालाई मनमा गहिरोसँग जान दिनु, हप्ताभरि मनमा चल्न दिनु र आफ्नो जीवनमा अभ्यास गर्नु, नत्र मजा आएर केही अर्थ पनि छैन क्या, मुभी हेरे पनि भइहाल्यो। Actually think about these things. र मबाट पनि आइडियलाइज गर्नु ठिक छ, तर नो, ममा पनि कमजोरीहरू छ, हजुरमा पनि छ, सबैमा हुन्छ कि। भगवान् कृष्णले त कति गल्ती गर्नुभयो होला भने हामी त उहाँको हेर्दाखेरि चेतना, माइन्डफुलनेस त कम छ नि त हामीलाई भने, अनि रावणमा पनि राम्रा गुणहरू थिए कि। त्यसरी संसारलाई हेऱ्यौँ भने कस्तोसँग सम्बन्ध बनाउने, कृष्णसँग सम्बन्ध बनाउने कि रावणसँग बनाउने निर्णय गर्छौँ। हामी त अर्जुन हो नि त, जसले सिकिरहेछ, युद्धभूमिमा छ। हामी अर्जुन भएर सही अर्जुन बन्यौँ भने सही कृष्ण पाउँछौँ, सिक्दै जान्छौँ। यो कुराहरूलाई आफ्नो सम्बन्धमा यो हप्ताभरि आउने दिनमाहरूमा युज गर्नुहोला। र आजको लागि यति नै, अर्को दिन भेटौँला, आफ्नो ख्याल राख्नुहोला।